आज पनि उफ्रिने, कुद्ने, दौडिने, बग्ने क्रमशः चल्दै गयो।
दियो निकाल्दाखेरि पनि मान्छेको विश्वास भएन, तर फेरि अर्को पनि निकालेपछि मान्छेलाई पुरा विश्वास भयो।
यति दिनभित्रमा त्रिशूल निकाल्छु भनेपछि त्रिशूल निक्ल्यो।
अब चिन्ता पनि बस्यो दुई तिन ठाउँ, र अब जोखाना पनि हेर्ने
तिन चार ठाउँ चिन्ता पनि बसेर आइसक्यो।
गुरु थापेकै छैन, गुरु छँदा पनि छैन, यो त भुइँफुट्टै हो।
भुइँफुटुवा जस्तो भयो, भुइँफुटुवै भयो। जङ्गल पनि गयो, जङ्गल पनि एक रात बस्यो,
मेरो नाम चाहिँ चन्द्रबहादुर कार्की, किर्सेपु वार्ड नम्बर 2 बस्ने वाक्सा।
हजुर। उहुँ, उहुँ,
अनि हामीलाई यो केटाबाट थाहा भएको कुरा चाहिँ यो कार्तिकमा चाहिँ यसलाई चाहिँ अलिकति यो सर्पले डसेछ। त्यो सर्पले डसेपछि अब त्यो धामी झाँक्री यताउता चाहिँ के लाउनुपर्छ भन्दाखेरि लाउनु परेन, त्यत्तिकै निको भयो। त्यहाँदेखि पछाडि त्यति त्यति बस्दै जाँदाखेरिमा यो चैतको 2 गते हो क्यार, त्यसलाई चाहिँ अलिकति 2 गते कि 11 गते हो क्यार छोएछ राति बेलुका साँझको टाइममा। त्यो क्रममा चाहिँ ऊ उफ्रिँदै कुद्दै चाहिँ देउता थान मन्दिर, अब त्यसमा चाहिँ देविया थानतिर चाहिँ दौडिने कुद्ने हुँदाखेरिमा के भयो कसो भयो भने सबैलाई काली लाग्ने भयो। अब अलिकति उसलाई चाहिँ के जिउलाई चाहिँ असर पर्छ भन्ने हामीलाई त्यही नै डर भयो। अनि हुँदै जाँदाखेरिमा आज पनि उफ्रिने, कुद्ने, दौडिने, बग्ने क्रमशः चल्दै गयो। चल्दै जाँदाखेरि उसलाई वाक्य बन्द हुने हरेक किसिम हुन थाल्यो। के भयो भन्ने धामी झाँक्रीकोमा ल्याइजाउँ देखाउँ भन्ने यी कुरा भनेर पनि हामी गयौँ। जाँदै जाँदाखेरिमा पछाडि उसले चाहिँ मलाई धामी झाँक्री पनि त्यति चाहिँदैन, म चाहिँ आफै यस्तो यस्तो जिनिस यस्तो ठाउँमा छ भन्ने चाहिँ उसले जतिखेर पनि आउने कुद्ने दौडिने, अनिखेरि अहिले जहाँ मन्दिर उसले निकाल्यो त्यो मन्दिर ठाउँमा ऊ जाने।
उहुँ।
त्यो कर्मशः हुँदै जाँदाखेरिमा पछि अनि उसले पहिलो दिनमा चाहिँ गएर त्यहाँ गएर चाहिँ दियो निकाल्यो। दियो निकालिसकेपछि त्यसमा चाहिँ केही कर्मशः चाहिँ 10-15 दिन पछाडि फेरि उसलाई दुःख दिँदै जाने, अरू बग्दै जाने, उफ्रिँदै जाने कर्मशः हुँदै जाँदाखेरिमा पछि फेरि गएर उसले भेटी निकाल्यो। भेटी निकालिसकेपछि फेरि पनि गएर 15-20 दिन पछाडि फेरि पनि उफ्रिने, कुद्ने, दौडिने गर्यो। त्यसो गर्दै गर्दै गर्दाखेरिमा रुद्राक्ष निकाल्यो। त्यो पछाडि अब के होला कसो होला भन्दाखेरि म चाहिँ अब यहाँ सामने आम्ने सामने चाहिँ बस्न नसक्ने भएँ, मलाई चाहिँ बाहिर लिएर जाने भयो भन्ने कुरा हुँदाखेरिमा चाहिँ यसलाई जङ्गल पनि लग्यो। जङ्गल जाँदाखेरिमा चाहिँ हामी अब जङ्गल जाँदाखेरिमा के होला कसो होला भन्ने हामीलाई गाउँले त डर त्रास पनि भयो। आखिरी ऊ यहाँबाट गयो। गएपछि ऊ फेरि यहाँबाट गयो। यहाँबाट जाँदाखेरिमा त अब हामी यसै गरी बसिरहेको थियौँ, सर्साउँदो मान्छे निस्केर गएको, हामी कहाँ त गयो भनेर हेर्न थाल्यौँ। तर माथितिर जाँदाखेरिमा यहाँ माथि गएपछि त्यहाँ एउटा अपाङ्ग भनौँ न, अपाङ्ग बिमारी मान्छे छ। उसले भन्दाखेरिमा चाहिँ यो त घन्टी बज्दै बज्दै गयो, घन्टी लिएर गयो क्या हो भन्ने कुरो आशंका मान्छेमा पैदा भयो, तर होइन रहेछ।
घन्टी बज्दै गयो,
अनि हामीबाट त सर्साउँदै यहाँबाट निस्केर गएको मान्छे छ, उसले घन्टी बजेको देख्यो, सुन्यो।
उसले घन्टी बज्यो
सुनेपछि म कता गयो मान्छे भन्दा उँभो लागिरहेछ। अब जङ्गलमा कहाँ गयो, कहाँ लगेर चाहिँ राख्यो, कुन ठाउँमा राख्यो उसैलाई थाहा छ। अब हामी ऊ पछाडि आयो, आइसकेपछि अब के होला कसो होला भन्दै जाँदाखेरि मसँग फेरि बाँकी चाहिँ अब रहेको थाल छ, म थाल निकाल्छु भन्ने कुरो गर्यो। अनि थाल निकाल्यो। थाल निक्लिसकेपछि फेरि पनि अब गाउँले त अब पछाडि लाग्नै पऱ्यो, यस्तो जिनिस छ यसो गर्नु पऱ्यो भनेर त सहारा त हामीले दिनै पऱ्यो। दिँदै जाँदा कर्ममा फेरि गएर उसले त्रिशूल निकाल्न पुग्यो। यति दिनभित्रमा त्रिशूल निकाल्छु भनेपछि त्रिशूल निक्ल्यो। त्रिशूल निकालेपछि फेरि पनि कलश छ भन्ने कुरो आयो। उसका मुखवाक्यबाट चाहिँ त्यो कलश छ भनेपछि अब हामी त पर्खिँदै बस्दै हामी यसै गरी बसियो, हेरियो होइन, हो होइन के होला भन्ने कुरा हामीलाई त यही नै छ।
हो,
फेरि पछाडि गएर चाहिँ उसले आज यो दिनमा आज 21 गते चाहिँ उसले प्रत्यक्ष यत्रो आम्ने सामने मान्छे चाहिँ यत्रो जम सञ्जालको छेउमा होइन, उसले चाहिँ 19 गते चाहिँ अब प्रत्यक्ष यत्रो मान्छेको सामान्य उसले चाहिँ निकालेर चाहिँ देखाइदियो।
आज कलश पनि निकालो,
अब होइन भनेर हामीले चाहिँ भन्ने ठाउँ पनि छैन, विश्वास छ पुरा चाहिँ हामीले देखियो।
अब होइन भन्ने विश्वास हामीले
अब यहाँको मान्छेमा नभएर चाहिँ मानेभन्ज्याङ गाउँपालिकाको पनि आयो र उँभो वाक्साको मान्छे पनि आएर चाहिँ उसले प्रत्यक्ष चाहिँ हेरेर गएको छ।
उँभो वाक्सा जम्मै
अब विश्वास मान्नु नमान्नु त्यो आफ्नै ठाउँमा रह्यो। तर अब अहिले 15 पुगेर 16 मात्रै लागेको केटा हो, टुरो केटो हो,
टुरो केटो
नाम चाहिँ विक्रम कार्की रहेछ अरे।
विक्रम कार्की। आमा चाहिँ नि अब जन्मेर दुध अब खाएन बच्चाले, नखाएको हो, हामीले प्रत्यक्ष पनि देखेका छौँ। अब
के भएर खसेर चाहिँ उसको आमा?
उसको आमा सुत्केरी हुँदाखेरिमा उसको शरीरमा चाहिँ केही अब शरीर अस्वस्थ नै रहेछ भनौँ न। अस्वस्थ हुँदै जाँदाखेरिमा अब यहाँबाट अब घरमा को मूल मान्छे पनि नभएको थिएन, घरमा चाहिँ बालबच्चाहरू थिए, उसका दाजु दिदीहरू। दाजुहरू दिदी हुँदैखेरिमा चाहिँ अब आमाको चाहिँ चाकरमा चाहिँ पुगेन होइन। गाउँलेको यही चाहिँ छ भने कुनै समय आए र हेरे गए, तँलाई के हुन्छ यस कसो हुन्छ भन्दाखेरिमा यस्तो हुन्छ भन्दाखेरि यसो गर्नुपर्छ भन्ने एउटा राय सल्लाह दिए होइन। त्यसो हुँदै गर्दाखेरिमा भैँसी थियो, भैँसीले दुध नदिने, गाउँलेले दुलाइदिन दिँदै दिएन, आफै दुलाउँछु भन्दाखेरिमा अब त्यहीँ नै भाउनिएर चाहिँ भैँसीका ठाउँमा चाहिँ उनको देहान्त भएछ।
त्यहीँ भाउनिएर
अब हामीले त उठायौँ, फेरि भित्र लग्यौँ, रातभरि राख्यौँ, डक्टर ल्यायौँ, डक्टर ल्याएर चाहिँ चेकअप गरायौँ, के छ कसो छ भन्दाखेरि छैन मान्छे, मृत घोषणा गरिदिए। अनि त्यहाँदेखि 5 दिनको बच्चा हो, दुध पनि नखाएको, त्यो दुध पनि त्यस दिन बितेका दिन मेरै घरमा दिने गाई भर्खर आलो लैनु गाई ब्याएको थियो हो, मैले ल्याएर पहिलो दुध ल्याएर खुवाएको बच्चा हो।
दुध पनि नखाएको हो,
मैले ल्याएर चाहिँ दुध लगाएर खाऊ खुवाऊ नानी बचाऊ भनेर मैले 2-2.5 महिना 3 महिनासम्म नै दुध दिएँ।
उसलाई जस्तो भुइँफुट्टाको लक्षण छ कि के छ त?
हामीले देख्दा चाहिँ अब यो आफूले आजसम्म नदेखेको, गाउँमा धामी झाँक्री पनि थिए होइन, नसुनेको कुरो पनि सुन्न सुनियो, तर आँखा कानले सुनियो तर आँखाले देखिएन।
काहीँ नसुनेको देखिएन देखिएन।
अहिले यो त हामीले प्रत्यक्ष देख्यौँ यहाँ, यो त अचम्म छ।
अचम्मै कुरो छ।
गुरु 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 छैन, गुरु थापेकै छैन, गुरु छँदा पनि छैन, यो त भुइँफुट्टै हो।
गुरु छैन, भुइँ फुटुवै जस्तो भयो, भुइँ फुटुवै भयो।
हजुर हजुर।
हामीले देखेको चाहिँ यो एकदम प्रत्यक्ष छ, यसमा सत्यता हामीले आँखाको सामान्य देखेको सत्यता चाहिँ हामीले देखिरहेछौँ, सत्यता छ।
हाम्रो लागि सत्यता छ।
यति चाहिँ मेरो विश्वास मान्नु छु, सत्यता यसमा छ।
उसले झारफुक पनि गर्न थालिसकेको छ?
झारफुक गर्दाखेरिमा चाहिँ अब आफूले गएर चाहिँ हेर्दाखेरिमा अन्त यहाँ गएर बसेको देख्दाखेरिमा उसले भनेका कुराहरू पुगेको छ, पुगेको छ।
पुगेकै छ।
उसले बोल्दाखेरिमा चाहिँ तेरो तँ यस्तो ठाउँमा गइछस्, यसरी खाइछस्, यस्तो भएछ भन्दाखेरि होइन भनेर सोद्धाखेरि हो, म गएको पनि हो खाएको पनि हो भन्ने प्रत्यक्ष उसले देखाइरहेको छ। यतिखेर सुन जोखाना हेर्दा पनि। अब यो बाद बाँकी अब के हुन्छ कसो हुन्छ, उसँग कतिको शक्ति हुन्छ, त्यो त उसकै ठाउँमा उसैका गुरुले उसै नै जान्ने हेर्नु। अब तिन चार ठाउँ गइकनको मान्छे चाहिँ अहिले हामी अहिले यहीँ भन्दाखेरि पनि अघि कुरो भयो, अब पानी पनि खुवाउँदाखेरि ननिने मान्छे पनि अहिले सत्यता भएका छन् अरे भन्ने कुरो मैले सुनाइ आइरहेको छ।
मेरो चक्रबहादुर कार्की,
ए, तपाईँ यहीँ स्थानीय हो?
मेरो भतिजो हो त्यो।
ए, मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 4 होइन? ओखलुङ्गा।
वडा नम्बर 2
ए सरी 2, कृषिपु गाउँ।
कृषिबु गाउँ।
अनि उसको बारेमा बताइदिनु न, कसरी तपाईँले यो कस्तो छ?
होइन, अब पहिला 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 तपाईँको त्यो मान्छे खाना पनि बेसी खान्थ्यो हेर्नुहोस्। पहिला पहिला क्या त्यसले नछुन्जेल किन खायो यसले त्यसो भन्दाखेरिमा अहिले त्यस्तो हुन रहेछ हेर्नुहोस्। त्यस्तो भयो। अब दियो निकाल्यो, यताउता गएर दियो निकाल्दाखेरि मान्छेको विश्वास भएन, तर फेरि अर्को पनि निकालेपछि मान्छेलाई पुरा विश्वास भयो। सबै अब मेलै लाएर निकालो, अब आज तकसम्म निकालो, अब विश्वासै विश्वास गाउँलेलाई छ।
अब एउटा हड्डी निकाल्न बाँकी छ उसको।
अब हड्डी के गर्छ त्यो भगवान् जान्ने, अरू जम्मै निकालो।
ऊ भुइँफुट्टा जस्तो यस्तो खालको लक्षणहरू कसैमा देखिएको थियो थिएन यो अगाडि?
थिएन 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 त्यो।
ए।
तर अब हामीलाई चाहिँ विश्वास लाग्यो भुइँ फुट्टै जस्तो,
भुइँ नभएर चाहिँ प्रत्यक्ष भएको।
भुइँ फुट्टै जस्तो लाग्यो हेर्नुहोस्। अब त्यस्तो मान्छे त्यस्तो भयो भन्दाखेरिमा हामीले चाहिँ गाउँले हामी सबै विश्वासमा हेर्नुहोस्।
तिन चार ठाउँ चिन्ता पनि बसेर आइसक्यो।
अब चिन्ता पनि बस्यो 2-3 ठाउँ, अब जोखाना पनि हेर्ने, अब उसले भनेको पनि पुगेको छ हेर्नुहोस्। अब जहाँबाट पनि बोलाउने भयो उसलाई, अब काठमाडौँबाट पनि बोलाउने भए, ओखलुवाबाट पनि बोलाउने भए, चारैतिरबाट उसलाई प्रचार भइरहेको छ, हुन्छ।
विश्वास कसैले मोबाइलबाट जोखाना हेर्दै मोबाइलबाट फुक्थे पनि भने हेर्नुहोस्। त्यस्तै त्यस्तै हुँदै हुँदै गइरहेछ। अब आज पनि ती त्यसरी निकाल्यो। अब विश्वासै विश्वास।
आज के निस्क्यो?
आज अब कलश निकालो आज। अब विश्वासै विश्वासमा छौँ हामी। अब सत
उसलाई लक्षण चाहिँ कसरी सुरु भयो तपाईँलाई अलिकति थाहा होला नि अलि?
होइन, लक्षण त अब त्यही हो, ऊ यताउता यताउता गर्छ, एकदम बाहिर र भित्र गर्छ, उतै घुम्छ। यो मान्छे के बौलाउन रहेछ हो कि भन्यौँ पहिला पहिला हामीले, तर होइन रहेछ। हेर्नुहोस्, अब यस्तो यस्तो निकालो यो मान्छे त। अनि त्यो दियो निकाल्दै गए पनि दियो निकाल्दा पनि विश्वास भएन गाउँलेलाई, अझ कोही कोहीलाई। त्यो दियो निकालेका पछि निकालेपछि चाहिँ अनि पुरा गाउँलेले विश्वास मानेका छन्। हेर्नुहोस्, पुरा विश्वास छ ऊमाथि। जङ्गल पनि गयो, जङ्गल पनि एक रात बस्यो।
जङ्गल किन?
लगेको एक रातमा आयो।
जङ्गल किन?
जङ्गल अब लगेको मसानले लगेको होला, देउताले लगेको होला, लगो उहीँ बस्यो। अब ओडारमा राखो, केटाकेटी पनि रहेछन् भन्थ्यो,
केटाकेटी नै केटाकेटी
केटाकेटी नै बालखै बालखै रहेछन्, म भएँ ठुलो भन्, त्यस्तो त्यस्तो भयो हजुर। अब विश्वासै विश्वास, गाउँलेलाई चाहिँ विश्वास छ।
कति समयदेखि उसलाई यस्तो भइरहेको?
अहिले 3 महिना भयो होला।
कति कक्षामा पढ्ने हो?
कार्तिक 12 गते सर्पले टोकेपछि
ऊ 7 कक्षामा।
7 कक्षामा पढ्ने?
हजुर, 15 वर्ष।
कति वर्ष उमेर हो? 15 वर्ष हो।
हजुर,
ए
अहिले 8मा हो।
अहिले 8मा गयो क्या होइन? 8मा।
8मा पुगेको छ।
हजुर हजुर, पढ्दै हो उँभो।
ए पढ्दै हो स्कुलमा? कहाँ पढ्दै हो? उँभोमा।
हजुर,
ए
अनि उसलाई उँभोमा पनि स्कुल जाँदा पनि तपाईँको उसको देउले छोएर उसलाई अब एउटा साथी लाएर पनि यहाँ ल्याएको 2-3 पल्टै भयो। उल्टी पाल्टी हुने, अनि उसलाई अनिखेर घर साथी लाएर पठाउँथे।
आज चाहिँ कसरी ऊ थाहा भयो तपाईँहरूलाई यहाँनिर?
हिजै भएको, हिजै बेलुकै थाहा भएको।
हिजो बेलुकै थाहा दिन्छ, राति नै थाहा दिन्छ।
हिजै बेलुका खाएको पनि उल्टी हुने। हेर्नुहोस्, उसलाई त्यो देउले छोएपछि,
हिजो खाएको
त्यो देउले छोएपछि उसलाई उल्टी पाल्टी हुने, खान मन नहुने। म त अब आज त भन्थ्यो ऊ, अब म मर्छु क्या र भन्थ्यो, यो कलश निकालिन्जेल बिहानको कुरो, म मर्छु क्या र बढाउ, म बाँच्दिनँ क्या हो पनि भनौँ। तर अब त्यो निकाल्ने रहेछ उसले र उसलाई त्यस्तो भएको रहेछ। उसलाई खाना ओर्न नरुच्ने, खाए उल्टी गरिहाल्ने।
अस्ति निकाल्ने भनेको जुठोले गर्दाखेरि
त्यो अस्ति निकाल्ने भनेको यो जुठोले के के भयो र अब निकाल्दैन क्या भने जस्तो पनि लागिरहेको थियो, तर अब प्रख्यात
स्कुल पनि गएको हिजो अस्ति।
देखियो।
तपाईँको घर चाहिँ कहाँनिर पर्छ?
मेरो घर उयो यहाँ पर।
काइला काका हो
ए काइँला काका हो तपाईँ?
हजुर, म बडाउ, काइला बडाउ।
ए बडा, ए
हजुर,
उहाँ मुनिको अनि उसको बुबा
बडा हुनुहुन्छ। ए
मेरो भाइको छोरो।
काम 12 वर्षमा
मार्नु त त्यसलाई दाजु, हेलो दाजु, मार्नु न त्यसलाई, त्यो मार्नु न, मार्नु न, ऊ गर्न कटाउनु न, फोन उठाउँदा नि उठाउनु न, उठाउनु न, उठाउँदा हुन्छ कि उता जानु न, त्यो हो ल। अनि अब उसको के छ रहर, के छ अहिलेको, अब कस्तो लक्षण देखिएको छ, के के देखिएको छ?
खै अब लक्षण त तपाईँको अब उसलाई अब अर्थ कहीँ जाउँला भन्ने भएन, अब उसको पेसै त्यही हुने भयो। अब कहीँ जाउँला घुमाउँला भन्ने उसको समस्या छैन। अब बाहिर जाउँ भन्ने कुरो कहीँ छैन उसलाई। अब उसलाई देउले पक्रिन्छ, जताभावी खानु पनि भएन, ऊ जताभावी खाँदैन पनि। पहिला आफैले पकाएर खायो सुरुमा, मर्छ जस्तो पनि भयो। कसैले अझै पनि जहाँ तहीँ खाँदैन, हेर्नुहोस्, खाँदैन, खाँदै खाँदैन। आफ्नामा घर लिपेर मात्रै खान्छ, चोखो नितो गरेर, भाँडा सफा गरेर। त्यो बिहानको बेलुका खाने भन्ने कुरो पनि छैन। अब बिहान खाएको बिहानै, बेलुका रहे अब अर्थोकलाई दियो, बेलुका बेलुकै पकाएर खानुपर्छ उसले। पहिला पहिला चाहिँ आफैले पनि पकाएर खायो,
अनि उसको आज त बोली देखिएन नि आज, किन?
भोलि देखिएन।
सुनिएन त आज, बोलेको देखिएन।
खै देउले छोएपछि गाह्रो पर्छ। देउले छोएपछि ऊ बोल्न पनि भक भकाउँछ, बोली आउँदो रहन्छ।
अब भरे चिन्ता बसेर मात्रै बग्छ। अब